घरमै बसेर गर्न सकिने धेरैजसो कामहरूमध्ये बाटेको धुप पनि एउटा हो। यसमा धेरै महिला दिदीबहिनीहरूको अपार सहभागिता भइसकेपछि हामीले चाहिँ बाटेको धुपलाई चाहिँ कसरी चाहिँ प्याकिङ गर्ने भन्ने कुरा चाहिँ आजको सेसनमा सिकाउन लागिरहेका छौँ। अब जाउँ प्र्याक्टिकल्ली कसरी प्याकिङ गर्ने भन्ने कुरा तपाईहरुलाई चाहिँ भिजुअल देखाउनलाई म यो प्लेटफर्ममा धेरै दिदीबहिनीहरूले बनाइसक्नु भएको धुपलाई चाहिँ कसरी प्याकिङ गरिन्छ भन्ने कुरा देखाउन गइरहेको छु। हामीले घरमै बसेर सजिलोसँग चाहिँ धुपबाट चाहिँ राम्रो आय आर्जन गर्न सकिन्छ भन्ने प्रमाणित उहाँहरूले चाहिँ धेरै महिला दिदीबहिनीहरूले चाहिँ गरेर देखाइसक्नु भएको छ। सबैभन्दा पहिला चाहिँ हामीले धुप बनाइसकेपछि, तालिम लिएर धुप बनाइसकेपछि हामीले चाहिँ कसरी चाहिँ प्याकिङ गर्ने भन्ने कुरा चाहिँ जान्नु जरुरी छ। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँको जब यो यसरी प्याकिङ गरिएको हुन्छ र यसलाई चाहिँ अब प्याकिङ गर्ने तर्खरमा यो सुरुवात भएको छ। यसरी अष्ट सुगन्धबाट हेर्नुहोस् त, यति राम्रो हर्र बास्ना आउने खालको, मगमग बास्ना आउने खालको चाहिँ एउटा धुलो, सुगन्धित धुलोहरू चाहिँ यहाँ अष्ट सुगन्धको छ। यहाँ हेर्नुहोस् त, यस्तो खालको धुलो। यसमा चाहिँ तपाईँको यसरी चाहिँ कपुरहरू भयो, यसलाई सुगन्धित खालका चाहिँ अरू सामानहरू चाहिँ यसरी मिश्रण गरेर शुद्ध खालको चाहिँ अष्ट सुगन्धबाट बनेको यसरी चाहिँ धुपको चाहिँ धुप बाटिन्छ। र यसलाई चाहिँ हामीले चाहिँ प्याकिङ गर्ने चाहिँ कसरी त भनेदेखि यसलाई चाहिँ हामीले यसरी तपाईँको यहाँनिर यसरी मुठा पारिएको हुन्छ। यो मुठालाई चाहिँ यसरी चाहिँ हामीले दुईटा रेन्जमा राखेका हुन्छौँ। यसरी हामीले तल र माथि गरेर यहाँ हेर्नुहोस् त, यसरी चाहिँ तल र माथि गरेर कति राम्रो आकर्षक खालको चाहिँ हामीले यसरी प्याकिङ बनाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, यसरी टमक्क भएर पोलिथिनमा चाहिँ राम्रोसँग अडियो भनेदेखि हामीलाई हेर्नलाई पनि राम्रो, यसमा सफा सुग्घर र प्याकिङ गर्दाखेरि यसमा चाहिँ हामीले चाहिँ मेसिनले गर्छौँ। यो तपाईँलाई त्यो पनि म देखाउने छु। र यसलाई हामीले चाहिँ सबै यस्तो पेपरबाट हेर्नुहोस् त, यस्तो पेपरबाट बन्छ र यो पेपरलाई चाहिँ हामीले चाहिँ राम्रोसँग मिलाएर स्क्वायरमा चाहिँ कटिङ गऱ्यौँ भनेदेखि हाम्रो यो साइजहरू चाहिँ बराबर भएर आउँछ। यहाँ हेर्नुहोस् त, कस्तो राम्रो साइज बनेको छ। तपाईँहरूलाई यो पनि देखाउँछु म। यसमा हेर्नुहोस् त, हामीले यहाँ हेर्नुहोस् त, धेरै दिदीबहिनीहरूले हेर्नुहोस् त कस्तो राम्रो खालको बनाउनु भएको छ। उहाँ दिदीले पनि हेर्नुहोस् त, यस्तो टमक्क परेर हेर्नुहोस् त, यति राम्रो खालको चाहिँ हाम्रो धुपको प्याकिङ हेर्नुहोस् त कति राम्रो छ, सफा छ, बटारेको पनि राम्रो छ, बाँधेको पनि राम्रो छ। त्यसपछि हामीलाई जसले पनि बजारमा चाहिँ सजिलोसँग हामीलाई चाहिँ बिक्री वितरण गर्न पनि धेरै सजिलो हुन्छ। यसरी हामीले प्याकिङमा ध्यान दिनुपर्ने हुन्छ र यसमा चाहिँ हामीले यसरी चाहिँ अष्ट सुगन्धबाट बनेको सुगन्धित खालको धुलोमा चाहिँ यहाँ 4-5 थरी धुलोहरू मिसाइएको हुन्छ। यस्तो यो बाहेक अरू पनि छन्, म त्यो पनि देखाउने छु। यसरी चाहिँ हामीले यसरी कटिङ गरेको पेपरबाट चाहिँ हामीले यसरी चाहिँ धुपहरू बनाएर यहाँ हेर्नुहोस् त, यसरी यहाँ टन्नै छ, अरू पनि तपाईँको बोराका बोरा छ। धेरै दिदीबहिनीहरूले चाहिँ राम्रोसँग तालिम लिएर यसरी उत्पादनमा चाहिँ जुटिसक्नु भएको छ। यसलाई चाहिने मेटेरियलहरू अरू पनि छन् होइन। यसरी हामीले सजिलोसँग चाहिँ आय आर्जन गर्न सकिन्छ। तपाईँहरू पनि यसमा चाहिँ तालिममा सहभागी भएर राम्रोसँग चाहिँ धुपबाट चाहिँ आय आर्जन गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस् त, यसरी धेरै दिदीबहिनीहरूले सहभागिता भइसकेको छ। तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ।